मेरो नाम चाहिँ रोजिना तामाङ हो। अनि यहाँ चाहिँ म चाहिँ पञ्चकाली, सबैले काली भनेर मात्रै बुझ्नु भएको थियो। मैले चाहिँ यहाँ चाहिँ 22 दिनको तपस्या चाहिँ सफल पार्नलाई चाहिँ कठोर तरिकाले सफल पारेको छौँ। अनि काली मात्रै भन्नुभएको छ सबैजनाले, काली मात्रै होइन। यहाँ चाहिँ मेरो 22 दिनको तपस्यामा चाहिँ के भन्नुभएको छ भने म पञ्चकाली रूपमा बस्नु भएको छ उहाँले भन्नुभयो। पञ्चकाली रूप पनि कुन कुन काली पर्नु भएको छ भने रक्तकाली, दन्तकाली, केशकाली, फेसकाली, शेषकालीको रूपमा बस्नु भएको छ उहाँले भन्नुभएको छ। अहिलेसम्म चाहिँ यो मन्दिरको बारेमा चाहिँ त्यस्तो केही भनौँ न, अब यो मिडियादेखि लिएर यो हाम्रो संस्था यो हुन्छ नि, अब के भन्छ, अब राजनीतिक कुरामा पनि होइन, उसले चाहिँ अलिकति वास्ता नगरेको जस्तो देखिरहेछ। धेरै कठोर भयो, धेरै कठोर भएर तपस्या पार गर्न सफल भयो। त्यो पानी हिउँ खपेर निर्जल व्रत पार गर्नलाई धेरै कठोर भयो। अब केही चाहिँ गर्नुपर्छ। सबैजना यहाँको चाहिँ बासिन्दाहरू हुनुहुन्छ, राजनीतिक रूपमा चाहिँ नेताज्यूहरू हुनुहुन्छ, सबैजनाले चाहिँ राम्रोसँग चाहिँ ध्यान दिनुभयो भने गोसाईकुण्ड बाबाको चाहिँ पत्नी रूपी हुनुहुन्छ यहाँको काली। सबैले काली मात्रै भन्नुभएको छ, तर काली होइन, पञ्चकाली आमा पनि हुनुहुन्छ भन्नुभएको छ आमाले चाहिँ। स्वयं साक्षात पञ्चकाली रूपीमा म चाहिँ यहाँ मेरो चाहिँ किंवदन्तीहरू पनि छ है छोरी भन्नुभएको छ आमाले चाहिँ स्वयं मसँग चाहिँ। पहिला चाहिँ पञ्चकाली आमाको दर्शन नगरिकन चाहिँ गोसाईकुण्ड दर्शन प्राप्त हुन सकिन्न, यो चाहिँ साक्षात पञ्चकाली आमाले पनि भन्नुभएको छ अनि गोसाईकुण्ड बाबाले पनि भन्नुभएको छ। अब गोसाईकुण्ड जाने बाटो यहीँबाट तल हो, मेन बाटो, अनि थोरै माथि यस्तो भ्यू टावर जस्तोमा चाहिँ आमाको बास हुनुहुन्छ यहाँ। खास गरी मेनमा भन्नुहुन्छ चाहिँ आमाको स्थान चाहिँ आमा बस्नुहुने चाहिँ एकदमै तल भिरमा हुनुहुन्छ। त्यो भिरमा चाहिँ हामी जान सम्भव छैन, जो कोही पनि सम्भव छैन, एकदमै ठुलो भिर छ। अब भिरबाट तल अब खोला जोडिएको छ, हामी जान सम्भव छैन, जो कोही मान्छे जान एकदमै गाह्रो छ। त्यसैले गोसाईकुण्ड जानुहुने आउने जाने भक्तजनहरू हुन्छ, देशबाट विदेशबाट सबैजना आउनुहुने चाहिँ यहाँ पञ्चकाली आमाको दर्शन नगरिकन चाहिँ गोसाईकुण्डबाट ल्याएको जल यहाँ पञ्चकाली आमाले अर्पण नगरिकन चाहिँ गोसाईकुण्ड दर्शन चाहिँ पाउन सक्नुहुन्न। यो चाहिँ साक्षात महाकाली पञ्चकाली आमाको सत्य वचन हो। यो चाहिँ 22 दिने तपस्याको भित्रमा चाहिँ कठोर तपस्या पार गर्दाखेरि चाहिँ आमाले दिनुभएको वचन है। यो चाहिँ सबैजना भक्तजनहरू जतिजना आउनुहुन्छ देश विदेशबाट पाल्नुहुन्छ नि गोसाईकुण्ड बाबाको दर्शन गर्न भन्नुहुन्छ नि, उहाँहरू पनि आउने बेलामा पनि आमाको दर्शन गर्नुपर्छ। गोसाईकुण्ड आउने बेलामा जानलाई भनेर आउनुहुन्छ नि तलबाट, आमाको दर्शन गरेर जानुहुन्छ। अनि फेरि आउने बेलामा गोसाईकुण्डको जल यहाँ अर्पण गरेर मात्रै फर्किनु भयो भने गोसाईकुण्ड बाबाको राम्रोसँग दर्शन प्राप्त पाउन सक्नुहुन्छ। त्यसपछि पञ्चकाली आमाले पनि राम्रो दर्शन प्राप्त गर्न दिनुहुन्छ।
हाम्रो यो धार्मिक स्थल, पवित्र धार्मिक स्थल गोसाईकुण्ड पनि हाम्रो यस ठाउँमा यस रसुवामा रहेको हुनाले यहाँ जान आउने पर्यटकहरूको चाहिँ यहाँबाट पसेर उहाँ जाने र उहाँबाट आएको जलहरू यहाँ राख्दा चाहिँ पवित्र हुने र कालिका माताको शक्ति चाहिँ अपुर शक्ति छ भन्ने चाहिँ अहिलेसम्मको हाम्रो धार्मिक आस्था विश्वास रहेको छ। यहाँ चाहिँ हामीले एउटा मातालाई हामीले संरक्षण गर्नलाई हाम्रो तर्फबाट लायसक्दो हाम्रो समितिहरूले गरिरहेका छौँ। हामीले आफ्नो समितिको तर्फबाट पनि रङ रोगनदेखि लिएर हरेक क्षेत्रमा हामीले वर्षेनी हामीले सक्दो सहयोगहरू गरिरहेका छौँ। हाम्रो यस रसुवा जिल्लामा रहेको एउटा पवित्र स्थल, पवित्र मन्दिर हाम्रो यो कालिका मन्दिरलाई हामीले संरक्षण गर्नको लागि र हामी यहाँ रहेका वृद्धहरू, ज्येष्ठ नागरिकहरूको लागि पनि केही होस् भनेर हामीले एउटा यो सांसद कोषबाट पनि ल्याएर यो भवनहरू बनाउने कामहरूमा पनि हाम्रा समितिका अध्यक्षदेखि लिएर हाम्रो यहाँका सांसदहरू पनि लागिरहनु भएको छ। हाम्रो पालिकाको तर्फबाट पनि हामीले सानोतिनो सहयोगहरू गरिरहेका छौँ। यसपालि हामीले दसैँ नवरात्रिभरि नै यहाँ पूजाआजा जमरा राखेर पूजाआजा गर्नेदेखि गर्ने व्यवस्थाहरू पनि हामीले बिस्तार बिस्तार गर्दै आइरहेका छौँ। आगामी दिनहरूमा हाम्रो यस रसुवा कालिका स्थानमा रहेको यो चिनारी हाम्रो कालिका मन्दिर, कालिका स्थान भन्ने नाम नै हाम्रो यस मन्दिर कालिका माईबाट रहेको हुनाले हामीले यसलाई संरक्षण गर्नलाई हर पल साथ सहयोग गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। हाम्रो चाहिँ यस कालिका मन्दिर हामीले जुन काली भनेर पहिला चिनिराखेका थियौँ, कालिका मन्दिर कालिका मन्दिर भनेर कालिका रूपमा चिनिराखेका थियौँ, होइन रहेछ। हाम्रो 22 दिनको माको ध्यान तपस्यापछि उहाँमा चाहिँ एउटा प्रकट के भयो भने पञ्चकाली हुनुहुँदो रहेछ। पञ्चकालीको नाममा चाहिँ हामीले अगाडि बढ्न पर्ने रहेछ, संरक्षण गर्न पर्ने रहेछ। हाम्रो त काली मात्रै होइन, पञ्चकाली हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो 22 दिनको ध्यान तपस्यापछि चाहिँ हामीले पायौँ।
अब यहाँ आउने भक्तजनहरू त अब इन्डियादेखि पनि आउनुहुन्छ, अब यो पूर्व पश्चिमबाट पनि आइरहनु भएको छ, डडेलधुरा आदि इत्यादि ठाउँबाट आउनुहुन्छ। अब यो नुवाकोट, रसुवा, धादिङ यता सबै नजिकै भइहाल्यो, धेरै भक्तजनहरू आउनुहुन्छ। तर यहाँ हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। यो आर्मी पोस्ट छ नजिकै, आउने पोस्टको चाहिँ व्यवस्थापन गर्न सकेको हुनाले अलिकति सहज भएको छैन। मन्दिरलाई चाहिँ आएको भक्तजनहरूलाई बस्छ, यहाँ विवाह व्रतबन्ध अनि यज्ञ इत्यादि सारा कुरा भइरहन्छ। तर यहाँ ठाउँको अभावले अलिकति असहज भइरहेको छ। यस्तो सर, अब के भनेदेखि यो ठाउँ अलिकति छोटो जस्तो भन्नुपऱ्यो, अब आर्थिक विहीनता भएको कारणले। अब यो भक्तहरूको आशीर्वादबाट, भक्तहरूको चाहिँ उसबाट दयाबाट चाहिँ यो सिर्जना हुनुपर्ने। अब यो सरकारले मठ मन्दिरलाई चाहिँ त्यति ध्यान दृष्टिले दिएन अनि स्थानीय जनस्रोत साधनबाट चाहिँ हुनुपर्ने, यहाँ चाहिँ अलिक कमजोरी भएको त्यहीँबाट हो। सङ्घीय सरकारले चाहिँ 15 लाख पहिला दिएको थियो, यो भवन अलिकति उचालियो। पछि यो प्रदेशले दियो 10 लाख र जम्मा 25 लाखले यति बनाएका छन्। अब यसलाई सम्पन्न गर्ने बजेट अहिले हाल्ने मान्छे कहीँ पनि छैन।